एउटा राइड कम्प्लिट गऱ्यो भने चाहिँ अब मैले 1550 पाउँछु। You achieve the great 1550। ल त सबैजनालाई चाहिँ आज इन्ड्राइभ भ्लगमा स्वागत छ भने न्यू डे न्यू भ्लग लाएर आज चाहिँ म वसुन्धराभन्दा हल्का तल चौकी भन्ने ठाउँबाट भ्लग सुरु गर्दैछु भने आज मैले बिहान बिहानै कतिवटा राइड कम्प्लिट गरेँ भने उही कहाँ हो, मैले 3टा राइड कम्प्लिट गरेँ भने पैसा चाहिँ 400 जति भएको छ। बिहान बिहानै 3टा राइडमा चाहिँ 400 भएको छ भने अब हेरौँ अगाडिको राइड चाहिँ के कस्तो हुन्छ भने मेरो चाहिँ फाइनल्ली एचिभमेन्ट चाहिँ पाउन लागिसक्यो 1550। अलि मोबाइलमा देखिँदैन क्या, 1550 छ यहाँ, 1550 यहाँ कम्प्लिट। अब लास्ट एउटा राइड कम्प्लिट गऱ्यो भने चाहिँ अब मैले 1550 पाउँछु। त्यो चाहिँ बोनसको रूपमा पाउँछु भने let's see the passenger. अब प्यासेन्जरतिरै भेट्नुपर्छ है त गाइज। अब टिपसिप अब कतिको लाग्छ त्यही अनुसार अब भ्लग बनाउँछु भने आजभोलि हल्का चिसोले होला डाइरिया अलिकति हो कि हो कि जस्तो भइरहेको छ भने अब let's the फेरि पनि मोटो भ्लग टिप लागेको छ भने गङ्गाबु बस पार्क पेट्रोल हाल्नु थियो। हिजो कमाएको पैसाले चाहिँ आज पेट्रोल हाल्छु भने फेरि आज कमाएको पैसाले म फेरि भोलि पेट्रोल हाल्छु। सेभिङ चाहिँ जे होस् धेरै गर्न नसके नि 1000 रुपियाँ चाहिँ गरिरहेको छु, किनभने अब एकैचोटि 4-5 हजार सेभिङ गर्छु, खटेर दिनरात गरेर पठाउमै भविष्य देख्छु भनेर चाहिँ हिँडेको छैन म। जे होस् आफूलाई खर्च, यताउति खर्च अनि बाइक खर्च, खाना बस्न खर्च, घर माग्न नपर्ने गरी चाहिँ गरिरहेको छु भने त्यही नै हो। अब कति घर माग्नु होइन, अब यतो हल्का कमाउने उमेरमा त अब आफैले कमाएर आफ्नो खर्च धान्नु पऱ्यो नि भन्दै हो के अरे गाइज। के कस्तो हुन्छ कुन्नी, कतानिर हो यार, यतैनिर त होला। Is am I right or I am right? A Gangabhu bus park भनेपछि अब पेट्रोल नै त्यतै हाल्नु पर्ला होइन। यहाँबाट जानु, त्यो छिर्ने बाटो सिधै जानु त ठिक्कै पुग्छ काउन्टरमै। पहिलो चाहिँ जान्ला भएको ए हस्, उताबाट जानु सिधै पुग्छ। ल यता मेरो आमा, you achieve the great 1550, you will bonus तिम्रो खातामा चाहिँ 24 घन्टाभित्र आइपुग्छ भने। हा yes, finally I got it, मैले पाएँ। अब टक्क लाएर होइन पेट्रोल हाल्न जानुपर्ने हुन्छ भन्दै पेट्रोल त हाल्नु पर्यो, मैले मात्रै कति खानु, यसलाई नै खुवाउनु पर्यो त। कहाँ हो यो? हात धुन 160 हुन्छ कहाँ 150 देखाएर। स्क्याम स्क्याम। पेट्रोल हाल्न जानु थियो यार, पेट्रोल हाल्न दाइ 500को, 500को, 500को कहाँ अल्झियो, अल्झियो त यो त। 1 रुपियाँ बढ्या हो कि घट्या हो?
छैन यहाँ कहाँनिर छ।
1 सय, 2 सय, 3 सय, 400, 500। त्यो चाहिँ हिजो पेट्रोलको लागि छुट्टाएको पैसा। कहाँ कहाँ अल्झिन्छ यो झ्याउै लाउने ठाउँमा कता कता अल्झिन्छ अल्झिन्छ। हामी नजाने, उहाँलाई चिनेन मैले।
त्यही भएर म नजाने। ल अब चाहिँ राइड भक्काभक हान्नुपर्छ, पेट्रोल नि हालेँ। यता एकछिन घाममा बस्नुपर्ने हो, जारो जारो भइरहेको छ। यतै पारिनिर बस्दिन्छ होइन, कसको बाउले के गर्छ भन्दै। अब I'm waiting for next passenger.
एकतिर मात्रै हेरिरहेछ, त्यही त एकदिन आइदिन्छ।
यतै आउनु भएको क्या हो?
यहीँ यो काम गर्छ यहीँको म्यानेजर भनौँ न।
ए हजुर, जापान जाने प्रोसेसमा हो?
जानु पऱ्यो नि त जिन्दगी, यहाँ बसेर के फाइदा छ त?
काम छैन।
अलिकति सोसियल मिडियामा एक्टिभ हुनु पऱ्यो होइन, अलिकति पैसा खानलाई, नत्र त काम
सक्नेलाई त सोसियल मिडियाबाटै छ क्या। कहाँ पैसा थिए?
कति उठ्यो दाइ? ल राख,
ए हस्, कहाँको यो? ए हस्, हुन्छ।
ल हस् है। त्यसो भयो भने खबर गर्नु न।
हजुर हजुर
सुबिन राणा हो, म सकिने भन्ने ल।
हस्। कहाँ हो यो? सुत्तुर।
मलाई क्यामेरा भेट्यो भने मलाई खबर गर्नु नि त।
ए
कतिसम्मको भयो, कतिसम्म भेटिन्छ यो? के यसको क्वालिटी कस्तो हुन्छ भन्ने कुरा।
हिरो यसको राम्रै हुन्छ, 5K सम्म हान्छ।
5K
अँ
एउटा अहिले सबैभन्दा बेस्ट क्यामेरा कुन छ अहिले?
अहिले त त्यो DJI को धेरै चलेको के अरे गोप्रो भन्दा नि त्यही।
हजुर, 16K अस्ति एउटा दाइले भेटाएको थियो भने 16K सम्मको दामी क्यामेरा छ, क्वालिटी छ भन्नुभएको थियो।
अँ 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 DJI को त हुन्छ, भेट्छ।
13 DJI को कुन 13 भन्नुभएको थियो, के 13 भन्नुभएको थियो। ठ्याक्कै त्यो अर्जेन्ट हतारमा त्यो सुन्नै पाएन।
अँ त्यो नर्मल्ली त्यो DJI कोले नि क्वालिटी त दिन्छ, त्यो उसमा टिकटकहरूमा नि दिइरहेको छ।
अहिले मलाई चाहियो एउटा क्यामेरा त अलिकति उयो गरेर के भयो त्यसो।
तपसी अँ
तर माइक सिस्टम चाहिँ तल हुने रहेछ होइन?
अँ यसको अर्को मिडिया मोड भन्ने नि हुन्छ, त्यसको कभर जस्तो हुन्छ के अरे, त्यो चाहिँ अब 15,000 पर्छ फेरि नयाँ सेटमै, झन्डै झन्डै गोप्रो।
हजुर, टोटल उसले सेटमै 15 लगभग सेटमै सबै टोटल गर्दाखेरि 60-65मा आउँछ भन्नुभएको थियो कि।
ए अँ त्यो त धेरै फाइदा हो।
अहिलेसम्मको सबैभन्दा चलेको क्यामेरा भने यो हो भन्नुभएको थियो।
अँ
म हामीसँग IT दाईहरू, IT department दाईहरू हुन्छ, उहाँलाई मैले भन्न त भनेको थिएँ, एउटा क्यामेरा मलाई चाहियो भनेको थिएँ।
अँ
अनि
उसमा नि के भन्छ अरे यो टिकटकतिर नि हेर्नु त त्यसमा नि देखाउँछ।
एउटा के उसको नाम पनि दिनुभएको थियो, मैले फोटो खिचाएको थिएँ, म त्यसबाट सर्च गर्ने ल त हस्।
ए ल, ए ल हस्, ल ल है त। अब यो राइड पनि कम्प्लिट भयो। धेरै कमाउने हो नि त होइन, एकैचोटि जम्मा त कसले दिन्छ र सोल्टै। कहाँ हो यो? जान अल्छी लागेको ठाउँमा हो यार, गल्ली गल्ली हुन्छ यार, ठ्याक्क सिधा बाटोमा भएपछि यहाँ गएर सुइँ पुग्नुहुन्थ्यो त यार। लोकेसनमै छु दाइ भन्नुहुन्छ, कतानिर हो त? अच्छा, I'm here.
उहाँ एयरपोर्ट जाने हो कि मानिले खोज्न नि, यहाँबाट उहाँ पहिला त उमा गएर जानु
हजुर हो, बुढा नीलकण्ठ। ए
त्यो स्कुल बसौँ।
बस्नु जाऊँ। अँ अलि मिल्दैन कि बस्न? बस्नु बस्नु। ए भित्रभित्र बाटो त यार म पहिलोचोटि आएँ त, के हो? ए भित्रभित्र बाटो म पहिला आएको थिएन, आज पो आएँ त। त्यस रमाइलो रहेछ। सक्दैन नि फेरि होइन, सक्दैन नि फेरि।
कत्रो घुमाएर दिया हो बाटो नि, कुन बाटो हो? यो छाउने साइडको बाटो त म त हराउँदो पो रहेछ त यार, नसकिने भो बाटो। खतरा किर्तिपुरतिर जस्तै रहेछ त यार यो साइडको बाटो त। टुङ्की टुङ त बजिरहेछ, मलाई आज अल्छी लागिरहेछ, सायद 11 बजेर होला। खाना खा भने मलाई नि। अब एकछिनपछि खाना खान जानुपर्छ। कहाँ हो यो, कहाँ हो यो? Where is she यो, where is she? 200 200 200 200 गइदिनु पर्छ क्या हो, तर टाढा छ त यार। अर्गन फार्मभन्दा माथि रहेछ, स्वयम्भू होइन, त्यत्रो त जाँदैन। अझै 3-4वटा टिप गर्न पाएँ ठ्याक्कै 500को पेट्रोल 1000 सेभिङ हुन्थ्यो भने। ए आजको भ्लग चाहिँ त्यति साह्रो लामो चाहिँ मैले बनाएन, इनड्राइभ जस्ट डेली भ्लगको लागि चाहिँ अलिअलि हो कि हो कि जस्तो बनाइरहेको छु। ल त्यही हो, स्पेसली गरी चाहिँ मैले एचिभमेन्ट पाउनको लागि भनेर चाहिँ राइड गरेको थिएँ 1550। अब त्यसले चाहिँ अब थुप्रै दिनलाई पुग्छ भनौँ न होइन। यस्तो दामी क्या विदाउट टचिङ कन्ट्रोल भइरह भने आजको कमाइको हिसाब गर्नुपर्दा चाहिँ अब हिसाबै गर्ने हो र, हिसाब देखाउनु जरुरी छ र फेरि सो अफ गरेको भन्ला होइन। ल त्यही नै हो, अब मुखले मात्रै भनौँ न होइन। मेरो चाहिँ चान्चुन यताउति गर्दा चाहिँ मैले 7:30 बजे नै भनौँ न, 7 बजीदेखि 11 बजीसम्म गरेको थिएँ। 8 9 10 11, 8 9 10 11, 4 घन्टामा चाहिँ मैले कति कमाएँ भन्दाखेरि जम्मा धेरै त कमाएन मैले, किनभने अब राइड पनि त्यति साह्रो गरेन क्या आज। मैले 4 घन्टामा कमाएको भनेको त्यही 1250, 1200, 1300, त्यस्तै 1200-1300 जति भयो। अब मैले बिहान पेट्रोल हालिसकेँ, हिजोको पैसाले चाहिँ मैले बिहान पेट्रोल हालिसकेँ भने अब फेरि अब आज त त्यही 1200-1300 कमाएको छ भने अब खासै पेट्रोल हाल्न नपर्ला भने आजको सट्टा नि अब पछिको दिनमा चाहिँ त्यसमै अलिअलि पैसा थपेर बरु अलि धेरैको हालौँला भन्ने सोचमा छ भने आजको भ्लग चाहिँ अब यति नै हुन्छ होला। त्यति साह्रो लामो चाहिँ भएन भ्लग पनि, जस छोटो मिठो भयो। वेटिङ फर नेक्स्ट भ्लग गाइजहरू। कोही च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।